एनिमे वर्ल्डको दुईवटा ब्रोकन क्यारेक्टर आनोस भोल्डिगोर भर्सेस वाङलिन। अब यिनीहरू दुइटामा कसले जित्छ? एकदमै टो टु टोको पावर स्केलिङ छ यिनीहरूको, एकदमै भनौँ न पावर यिनीहरूको एकदमै हाई लेभलमा छ। अब कुरा गरौँ आनोसबाट। अब आनोस चाहिँ रिइन्कार्नेटेड डिमोन किङ हो। उसँग रिइन्कार्नेट भइसकेपछि त्यति धेरै पावर उसको पुरै कम्प्लिटली आइसकेको त हुँदैन, तर अब हामीले ब्याटलै गर्न लागिसकेपछि पिक आनोस भोल्डिगोड र एकदमै पिक भर्जनको वाङलिन लिन पऱ्यो लाइट नोभलको। अब पावरको कुरा गर्ने भए चाहिँ आनोसबाट सुरु गरौँ। आनोस डिमोन किङ हो। आनोसले चाहिँ लिटरल्ली वर्ल्डलाई डिस्ट्रोय गर्न सक्छ, रिक्रिएट गर्न सक्छ, सोललाई मेटाउन सक्छ, सोललाई फेरि रिएसेम्बल गर्न सक्छ, उसले इरेजै गरिदिन सक्छ एभ्रिथिङलाई र फेरि लिएर आउन सक्छ भनेपछि एकदमै इन्सेन पावर हो। उसको म्याजिक नै कन्सेप्ट लेभलको म्याजिक छ जुन चाहिँ एक्सप्लेन गर्नै सकिँदैन, बियोन्ड एक्सप्लेनेसनको म्याजिक पावर छ। लजिक, फेट, कन्सेप्ट सबैलाई बाइपास गर्छ आनोसको म्याजिकले। र उसको जुन रिजेनेरेसन एबिलिटी छ नि बियोन्ड डेथ छ कि जतिसुकै आन जतिसुकै आन उसको रिजेनेरेसन एकदम इन्सेन छ। र अब कुरा गरौँ वाङलिनको। कल्टिभेसन एकदमै हाई टायर छ, नो डाउट एबाउट it, बवाल छ। यसको पावर स्केलिङको बारेमा कुरा गर्ने भए मैले एक्सप्लेन गर्न सक्दिनँ होला। लाइफ र डेथलाई नै म्यानिपुलेट र कन्ट्रोल गर्छ वाङलिनले। त्यसपछि गएर सोल डिस्ट्रक्सन गर्छ उसले। अनि त्यसपछि गएर इन्सेन कुरा छ, उसले कार्मालाई नै म्यानिपुलेट गरेर छोडिदिन्छ। कार्मा लिटरल्ली म्यानिपुलेट गरिदिन्छ वाङलिनले। रियालिटी बेन्ड गर्नुहोस् या कल्टिभेसन गर्नुहोस् बिलियन इयरसम्म ऊ कुनै पनि कुरामा पछि छैन। तर जब कुरा आउँछ त्यस्तै खालको अर्को क्यारेक्टर आनोस भोल्डिगोड र यता वाङलिनको राख्ने भए, ह्याक्सको कुरा गर्ने भए दुइटै बियोन्ड इमेजिनेसन, एकदमै हाई टायर। त्यसपछि गएर immortality very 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 high tier दुईजनै। रियालिटी म्यानिपुलेसन दुइटैसँग छ। कन्सेप्चुअल डिस्ट्रक्सन चाहिँ आनोसको स्पेसियालिटी पनि हो। कल्टिभेसन स्केलिङ हेर्ने हो भने चाहिँ फेरि आनोसलाई वाङलिनले फार सरपास गर्छ, यो चाहिँ वाङलिनको स्पेसियालिटी हो। अब दुइटाको फाइट हुने हो भने चाहिँ अर्ली वाङलिनलाई लिने हो भने आनोसले एकदमै इजिली स्लटर हान्छ, तर पछिको वाङलिनलाई लिने हो भने चाहिँ अलिकति गाह्रै पर्छ आनोसलाई नै। बट I think कि आनोसले चाहिँ विन हासिल गर्छ, बट धेरै कुराहरूमा डिपेन्ड गर्छ, सर्कमस्टान्सेस कस्तो छ, कस्तो एबिलिटीहरू युज गर्छन् र दिमाग कसले कति धेरै युज गर्छ, त्यसमा पनि धेरै कुराहरू म्याटर गर्छ। यो एकदमै युनिभर्सल लेभलको थ्रेट र भनौँ ब्याटल हुन्छ। सो यसलाई चाहिँ मैले एउटा सानो कोठामा बसेर डिसाइड गर्न सक्दिनँ, आफै हेर।